ज्यूको अन्तिम सेवालाई अनि धन्यवादको सेवालाई अनि परिवारहरूले अनि मण्डलीले लगायत सबै उहाँको वेलविशर्सहरूले प्रार्थना गरिदिए। लगायत मृत्युको दिन, फ्युनरल दिन तपाईँहरू आइदिनु भयो अनि आजको दिनसम्म, आजको अन्त दिनसम्म तपाईँहरू यहाँ हुनुहुन्छ। यहाँलाई परमेश्वरले भन्छ, बाइबल वचनले भन्छ, पहिलो थेसलोनिकी 5:18 सबै कुरामा परमेश्वरलाई धन्यवाद दियो। अनि उहाँको इच्छा यही छ र हामी यहाँ धन्यवाद दिन आएका छौँ। र विशेष हाम्रो पास्टर परिवार, पास्टर सुवर्ण, बहिनी सलोमी अनि पास्टरनी आमा लगायत उहाँको परिवारलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँले यस्तो समयमा पनि आफ्नो मुटु बाँधेर यहाँहरू खडा भइरहेको छ अनि यहाँहरूको निम्ति पनि परमेश्वरलाई हामी धन्यवाद बोल्छौँ। अनि यहाँलाई प्रशस्त आज हाम्रो पास्टर डानियलले हजुरहरूलाई आजको अन्तिम र सन्देश पनि दिनेछ। अनि विषयमा चाहिँ first and not the last but the least, विशेष आज यो परिवारलाई सन्ताउनको कुराहरू पनि पुग्नेछ। हुन्छ, हामी यो घडी एल्डर बाबु आउनुहोस्, हामी केही गीतहरू गाएर परमेश्वरको महिमा गर्नेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ। यो प्रार्थना चाहिँ म एल्डर बाबुलाई प्रार्थना गर्नु।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्छौँ। स्वर्गीयमा हुने महान परमेश्वर बुबा, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई टाढो नजिकदेखि बुबा आजको सेवामा, धन्यवाद सेवामा तपाईँ ल्याउनु भयो। अनि बुबा, हामीहरू सेवा सुरु गर्न गइरहेको छौँ, तपाईँ हामीसँग रहनुहोस् बुबा। अनि सेवाको सुरुदेखि अन्तसम्म तपाईँले हामीलाई सम्हाल्नुहोस्, नेतृत्व गर्नुहोस् बुबा। अनि तपाईँको उपस्थिति विशेष गरी हामीलाई दिनुहोस् परमेश्वर बुबा। धन्यवाद, हामी सबैलाई तपाईँको आशिष माग्दै प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।
अर्को पनि माइक हुनुहुन्थ्यो होइन?
माइक्रोफोन चाहिँ अर्को छ भने दिनुहोस्।
कुन चाहिँ कसको?
यो नदेख्ने हाम्रो फिल्ड होइन। ओके। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। यो धरतीको मान्छेले कहिले शान्ति दिने होइन। यो धरती।
होइन। यो जीवनको आनन्दले सधैँ साथ दिनु होइन। यो जीवनको आनन्दले सधैँ साथ राख्ने होइन। हाम्रो पेटलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। सबैले भनौँ आमेन।
आमेन।
हाम्रो आँसु पुछिदिने चाहिँ प्रभु हुनुहुन्छ। प्रकाशको वचनले भन्दछ, प्रभुले हाम्रो आँसु पुछिदिनुहुन्छ एक दिन, अनि उहाँले हामीलाई फेरि शान्ति प्रदान गर्नुहुनेछ। र यो घडी हामी एउटा गीत गाउनेछौँ, हाम्रो स्वदेश स्वर्गीय। यो गीत चाहिँ हाम्रो रबर्ट सिंहज्यूले आजभन्दा 35 वर्ष अगाडि उहाँले लेख्नुभएको गीत हो। धेरै पुरानो गीत हो, तर मलाई चाहिँ यो राम्रो लाग्छ। सन्ताउनको कुराहरू पनि लेखिएको छ गीतमा। हजुर, अलिक माथि गरेर त मैले देखेँ, यो के अरे घामले गर्दा के पनि नदेख्छ गीत। हाम्रो स्वदेश स्वर्गीय हो, संसारका होइनौँ हामी, फर्की जानु छ एक दिन बादलमा ख्रीष्टसँग। हाम्रो स्वदेश स्वर्गीय हो, संसारका होइनौँ हामी, फर्की जानु छ एक दिन बादलमा ख्रीष्टसँग। क्रिस्चियन हौँ हामी, ख्रीष्ट हाम्रो नेता, क्रुस हाम्रो झन्डा, फहराउनेछौँ संसारमा। क्रिस्चियन हौँ हामी, ख्रीष्ट हाम्रो नेता, क्रुस हाम्रो झन्डा, फहराउनेछौँ संसारमा। जिउनु त हाम्रो लागि प्रिय त ख्रीष्ट येशू हो, मर्नु त हाम्रो लागि कोटी कोटी लाभ हो। मर्नु त हाम्रो लागि कोटी ख्रीष्ट येशू हो, मर्नु त हाम्रो लागि कोटी कोटी लाभ हो। हाम्रो स्वदेश स्वर्गीय हो, संसारका होइनौँ हामी, फर्की जानु छ एक दिन बादलमा ख्रीष्टसँग। भनिदेऊ संसारलाई मसीहमा उद्धार छ, सुनाइदेऊ दुनियाँलाई उनमा अनन्त जीवन छ। भनिदेऊ संसारलाई मसीहमा उद्धार छ, सुनाइदेऊ दुनियाँलाई उनमा अनन्त जीवन छ। प्रिय पवित्र आत्मा, अदृश्य चमक हाम्रो, ख्रीष्टको बौरी उठाई, सन्देश भन्दछ, मर्नु त हाम्रो लागि कोटी कोटी लाभ हो भनेर भन्दछ। अनि यो वचन मलाई याद लाग्छ यसगरी उपदेशको 7:1 बाइबलले भन्दछ, जन्मिनुभन्दा मर्नु असल भनेर लेखेको कुराहरू छ। र विशेष यो गीतले हामीलाई यो याद गराउँछ र परमेश्वरलाई धन्यवाद होस्। हामी एउटा गीत अझै गाउनेछौँ। यो गीत पनि एकदमै राम्रो छ, हाम्रो हिसाबसँगले लेखेको गीतहरू। र यो हिसाबसँगले लेखेको गीतमा यो मलाई एकदमै अति प्रिय लाग्छ। यो गीतको नामै छ हाम्रो प्रिय परमेश्वरलाई महिमा होस् भनेर गीत छ। हामी यो गाउनेछौँ। हाम्रो प्रिय परमेश्वरलाई महिमा होस्, जसले तिमीलाई बनाउनुभयो। हाम्रो प्रिय परमेश्वरलाई महिमा होस्, जसले तिमीलाई बनाउनुभयो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनुभयो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनुभयो। जीवन एउटा क्षणिक नै रहेछ, जीवन एउटा क्षणिक नै रहेछ, जन्मेपछि मर्नु नै पर्ने, तर ख्रीष्टमा मर्नेलाई, तर ख्रीष्टमा मर्नेलाई अनन्त जीवन रहेछ, अनन्त जीवन रहेछ। सबैले हाम्रो प्रिय परमेश्वरलाई महिमा होस्, जसले तिमीलाई बनाउनुभयो। हाम्रो प्रिय परमेश्वरलाई महिमा होस्, जसले तिमीलाई बनाउनुभयो। अति सुन्दर गीतले भन्दछ, जन्मेपछि मर्नै नै पर्ने, तर ख्रीष्टमा मर्नेहरूलाई अनन्त जीवन छ भनेर गीतले भन्दछ। र अनन्तसम्म जिउनको लागि तपाईँ र म चाहिँ तयारी हुनुपर्छ, हो कि होइन भन्नुहोस् त? ल हुन्छ, हामी यो घडी आराधनामा पछि जानेछौँ। थोरै।
तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई,
धन्यवाद दिनेछौँ यो समय। Thank you Jesus for this wonderful time. यो घडी, यो समय हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। विशेष यो परिवारलाई पनि हामी धन्यवाद दिन्छौँ प्रभु। प्रभु, अब हामी फेरि पनि केही समय बादमा तपाईँको वचनलाई सुन्नेछौँ। तपाईँ आफ्नो दासलाई, पास्टर डानियललाई तपाईँ रिभिल गर्नुहोस्, ताकि प्रभु आज हामीलाई चाहिने वचन र खोराक हामीले पाउन सकौँ। अनि विशेष गरिकन विशेष हाम्रो यो परिवारले प्रभु सन्तावना पाउन सकौँ। बाइबल वचन मत्ती 5:4 भन्दछ, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सन्तावना पाउनेछ। Yes Lord, thank you Jesus, thank you. हामीलाई प्रभुले सिकाउनु भएको प्रार्थना हामी सबै मिलिकन यसरी भन्नेछौँ। हे
हाम्रो स्वर्गवासी पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा छ त्यस पृथ्वीमा पुरा होस्। आज दिनभरिको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधलाई क्षमा गर्नुहोस्, जसरी हाम्रो अपराधलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज अनि प्रभाव, महिमा सदा सर्वदा तपाईँका।
आमेन।